कुरा देख्न सक्नुहुन्छ साथीहरू, बाहिर एकदम पानी परिरहेछ साथीहरू। अब ड्याडीलाई चाहिँ म टिफिन साटिदिन्छु, मेरो ड्याडी। सो पस्किँदैछु सबैजना।
रमाइलो त रमाइलो हुन्छ हाम्रो वैशाखमा।
फुर्सदै भएको चाहिँ म चाहिँ मबाट पनि लुगा किन्नु तपाईँहरू अब आएको थिएँ, उहाँले मेरो फाइदा उठाउँदैछ, ड्रेस लगाएर पुतला बनाइदिन्छ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ भ्लग स्टार्ट गर्दैछु। अनि हिजो हाम्रो मेला थियो, सो आज भाँडा देखाउँछु तपाईँहरूलाई। सो हिजोको भाँडाकुँडा देख्न सक्नुहुन्छ साथीहरू, यति छ। यो सब मलाई मस्काउनु पर्छ। अनि मेरो ड्याडीको ड्युटी पनि हो नि त साथीहरू, आज एकदम 7:30 बजी जानुहुन्छ। सो मैले भात दाल यति छिटो उठेको छु नि आज म दाल भात चाहिँ अलरेडी बसाइदिएको छु। अनि तरकारी चाहिँ उता पिसुलाई काट्न लगाइदिएको छु कद्दु। अनि त्यही हो, अब तरकारी मात्र पकाउन बाँकी छ, दाल झान्न बाँकी छ। चौतरी भएको छु आज म, चौतरी कन्या एकदम फास्ट फास्ट काम गरेको मैले। अब ड्याडीले त भन्नु हुँदै थियो कि यतिकै जान्छु, दही छ नि त, दही साटेर, तर मैले खाना बनाइदिन्छु, अब खानासाना खाएरै जानुहुन्छ नि। बाहिर एकदम पानी परिरहेछ साथीहरू। अब ड्याडीलाई चाहिँ म टिफिन साटिदिन्छु। मेरो ड्याडी चाहिँ रेनकोट लगाएर ड्युटी जानुहुन्छ के। पाक्यो। झन् 5 कि बेसी हेतो? बेसी हेतो।
साँझ खान ठन्डा छ।
नै खेतो नि त ड्याडी, खालि साटी दिएछ। मासु पनि पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। म त यो अपन क्या मासु पाक्यो। सो मेरो खाना पाकिसक्यो साथीहरू, धेरै आइटम पकाएँ आज पनि। र दिदीहरू पिसुहरू रात बस्नु भएको छ नि त। अनि मेरो दिदी चाहिँ मेरो भ्लग हेर्नुहुन्छ क्या। अनि कनिया तोर आलु चप एकदम स्वाद। मतलब सिरुवाको दिन आउनु भएको थियो कि, तर मैले त्यो दिन थोरै पकाएको थिएँ, 1 गते, वैशाख 1 गते। अनि चाख्न पाउनु भएन क्या, भाटुले चाहिँ खानुभयो दुइटा, चारवटा मात्रै थियो। अनि मलाई राखिदिनु भयो एउटा, कनियाले खाएको छैन भनेर। म गाउँ गएको थिएँ नि त, मेरो भ्लग हेर्नुभयो भने। अनि भन्नुभयो आज बनाऊ न त, कस्तो खानु मन लाग्यो। अनि बनाएँ। अनि हिजो अचार पनि खान पाइनौँ हामीले, त्यो काँक्राको अचार पाहुना आएर मैले त चाख्न पनि पाइनँ। जुन टाइम बनाएँ चाखेँ त्यो मात्रै अलिकति, अनि खान पाइनँ। अनि त्यो भएर अचार पनि बनाएँ। तर त्यो काँक्राको चाहिँ कमी भयो। मटर थियो हिजोको, मटर आलु टमाटर हालेँ। म देखाउँछु नि त एकछिनमा के के पकाएँ भनेर। म ब्रस गर्छु अनि खाना खुवाउँछु सबैजनालाई। सो मैले के के पकाएँ म देखाउँछु ल तपाईँहरूलाई। यसमा त मेरो सासूको भात हो, यहाँ चाहिँ दाल पकाएको छु, खेसारीको दाल, अनि आलु चप, यहाँ अचार काँक्रा बिना, यहाँ मासु भयो, यसमा के छ, कद्दु अनि सोयाबिनको तरकारी, यता भात, दुई ठाउँ भात छ, दुईचोटि पकाएँ नि त। सो पस्किँदैछु सबैजनाको लागि। दुईजना चाहिँ उता गाउँ जानुभएको छ, पिसुहरू आएपछि चाहिँ खानुहुन्छ। यता भोक लागिसक्यो सबजनालाई, भर्खर 9 बजिरहेछ, आज त छिटै भोक लाग्यो। काँक्रा पनि छैन अचारमा।
बिहानको खाना है साथीहरू, सबजना खाँदैछन्। घरको मान्छे मात्रै भयो भने सँगै बस्छौँ कि, म पनि यता बस्छु, उता मम्मी ड्याडीलाई दिन्छु, तर पाहुनाहरू छ नि त, भएर थप भात। रोक बाबु, मासु आन्द रोक कलेजा। मेरो ड्याडी चाहिँ ड्युटी पनि जानु भएन। अब ड्याडीलाई साटिदिएको भात साग म खान्छु। अब म खाना खान्छु साथीहरू, भोक लागिरहेछ। हिजोको पापड चिम्मर चिम्मर। भाँडा मस्काउँछु भनेर भनेको थिएँ, पानी पर्दैछ। अब मेरो ड्याडी मम्मी पनि निक्लिसक्नु भएको थियो, जान पनि पाउनु भएन, पानी परिरहेछ। ड्याडीको काम पनि छुट्यो। कतिखेर पानी छुट्छ अनि बल्ल जानुहुन्छ। नानी पनि जाने नि त, नानीको अब स्कुल 14 गतेदेखि स्कुल स्टार्ट हो अरे। लाग्यो भने लाग्यो, लागेन भने चाहिँ 25 गते जान्छु नि त घर, अनि लिएर आउँछु फेरि। अब कति दिन अहिले के चलिरहेछ साथीहरू, यस्तो हल्ला सुन्दैछु कि अब प्राइभेट बोर्डिङहरू सब बन्द अरे, सरकारीलाई नै इङ्ग्लिस मिडियम बनाउने अरे। किन भेदभाव, धनीको छोराछोरी पैसा भयो भने बोर्डिङमा पढाउने अनि गरिबहरू सरकारीमा। त्यही भएर अब बालेन सरकारले एक समान सबलाई, सब स्कुल अब जान्छ, सरकारी स्कुललाई नै बोर्डिङ जस्तो बनाउने अरे। सो त्यो कारणले स्कुल लागेको छैन अहिले। मेरो बच्चा साला भर्खर जाँदै थियो, भर्खर त जेठसम्म कति मजाले पढ्थ्यो, एनी टाइम लेखेको लेखेँ, तर यो फेरि के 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 बिचमा फेरि सब बिर्सिन्छ। अब फेरि कार्टुनतिर लाग्न थालेको छ क्या, एकहोरो कार्टुन हेर्छ, नत्र स्कुलबाट आउँथ्यो कपी पेन्सिल निकालेर पहिला खाना छोडेर लेख्थ्यो लेख्थ्यो, पहिला कति पढ्थ्यो पहिला। यही भर्खर 10-15 दिन अगाडि अब बानी बिग्रियो। अब कहिले लाग्छ स्कुल त्यो पनि फिक्स छैन नि त। 14-15 गते त भन्नुभएको छ, सरलाई फोन गरेको थिएँ प्रिन्सिपललाई, अनि लाग्न पनि सक्छ नलाग्न पनि सक्छ भन्नुभयो। अब के हुन्छ हुन्छ, आमाहरूलाई कति टेन्सन नि बच्चाहरू स्कुल। एक त 2 दिन बिदा सुनेको छु, त्यही कारणले मेरो माथा गरम हुँदैछ। झन् अरू स्कुल कहिले लाग्छ? स्कुल बना, बोर्डिङ बना, जे बना, तर स्कुल चाहिँ लगा हौ बच्चाहरूको। यस्तो हुन्छ नि। पाहुनाहरू पनि सबैजना छँदैछन्। अब पानी छुटेपछि सबैजना घर जानुहुन्छ। बा आजको कसको मेला हो, बर्बाद गरिदियो नि तपाईँहरूको मेला। मेला त लाग्छ, बेलुकातिर त लागिहाल्छ, पानी पनि छुट्छ, तर त्यही आँगन घर निपेको यस्तो मेहनत कस्तो बर्बाद गरिदियो नि तपाईँहरूको। हिजो चाहिँ बेलुकातिर आयो पानी, जे होस् हाम्रो मेलामा चाहिँ परेन। जस्तो मेरो बर्थडेमा पानी पऱ्यो, मेरो नानीको बर्थडेमा कस्तो यस्तै हुन्छ नि सबजनालाई। यहाँ हेर्नु है साथीहरू, हिजै त्यो निपे वन हेर्नु न, घाँस फेरि आइसकेको छ, पछि देखाउँछु। 19 गते मेला के यार
भाइ, तिमीहरूको उमेरमा त हामी कति
19 गते फेरि करो।
ला बिग्रेको। अँ यार, म त बिग्रेको भनेको पनि
जाँदै हुनुहुन्छ।
हुँदैछ हौ एक महिना।
बाबु बाई। जाँदै हुनुहुन्छ मेरो मम्मी ड्याडी अब नानीसँग। हेर्नु न, मेरो बच्चा तयार पनि भएको छैन। आनि देबो अब न, आनि देऊ।
मेला लाग्छ
आहा।
गाउँमा त एक महिना, बढी लाग्छ मेला वैशाखमा मात्र।
ले बाबु, मा दे। हाँ, फोन करबो त के करबो, फोन।
रमाइलो भन्दा।
बाई बुन्टु, ल बाई करबो।
रमाइलो त रमाइलो हुन्छ हाम्रो वैशाखमा।
लामा खै जाइछु के बाउ फेरि अब?
अनि होइन।
के बाउ मेलामा राखी अब?
यहाँ कहिले हुन्छ? असोजमा।
बाई कर बाबु।
मेला त नै जेबै हमर गाउँको मेला।
आउँदाखेरि।
हेर्नु है साथीहरू, फ्ल्यास लाइट बल्यो मेरो मोबाइलमा भन्ने बुझिहाल्नु कि कतिको अँध्यारो छ। बाफरे, इटा हमर भौजीके रुमाल कुन करछि न। साले खत्तम आदमी छौ, हमरै उठावे लगतु आपन रुमाल तुमाल। एकदम खोटखोट अँध्यारो, बापरे, फेरि रात पर्यो, एकदम अन्हार। मेरो मम्मी ड्याडी कहाँ पुग्नु भयो? नजानु नजानु भन्दै थिएँ। मेरो ड्याडी फेरि बैलगाडीको स्पिडमा जानुहुन्छ नि त, खनार पनि पुग्नु भएको छैन होला। बेकारमा यहाँ सुतेर बस्नुहुन्थ्यो, उहाँ लुक्नुपर्छ अरूको घरमा। छ्या। ढुङ्गा झरिरहेको छ साथीहरू, ढुङ्गा। म चाहिँ यहाँ टोइलेटमा फसेको छु। फोन, फोन। ओ, म कसरी जानु? अलिकति मुत्न के आएको थियो त्यहाँ। म त फस्यो अब। सो म चाहिँ अब यो आँगन सफा गर्छु, फिनाइल हालेँ। हिजो एकदम जुठै जुठो भएको छ नि त, गएर धुन्छु आँगन त। हेर्नु, त्यत्रो मेहनतले निपेको हिजो पानी धुसधुसात परेर सब बर्बाद। अनि हेर्नु, हिजो छिल्नु भएको 24 घन्टा पनि भएको छैन मजाले। यहाँ हेर्नु, घाँस टुकटुक हेर्दैछ मेरैतिर, मलाई खाउला खाउला जस्तो गरेर। हेर्नु त, टुस मारेर हेर्दैछ यो अनेरवा घाँसहरू। अनि कसरी सक्नु, धलाइ बाहेक अरू केही उपाय छैन मेरो घरमा। भाउजू पनि आइसक्नुभयो माइतबाट, हिजो मेला जानुभएको थियो, अहिले आउनुभयो। धुन्छु, धुनु पर्यो। कसम से आज गनेको भए नि लाइन 20 चोटि भन्दा धेरै गइसकेको छ। आँगन धुँदैछु, आधामै लाइन गयो। गएको गई गएको गई, मोबाइल चार्ज पनि हुन पाएको छैन आज। त सधैँ निक्लेको मान्छे जहिले ब्याग चाहिँ झोरी चाहिँ नै बिस्रछि फेर, ब्याग सधैँ बिस्रछु। भाउजू चाहिँ अब घर जाँदै हुनुहुन्छ, माइतबाट भर्खर आउनुभयो अघि, अनि खानुभयो खाना। हिजो पठुको मासु खान पाउनु भएन क्या, जानुभयो मेलाबाट आउनुभयो अनि जानुभयो आफ्नो घर। सो राखिदिएको थियौँ हामीले, अनि अहिले खानुभयो मासु भात तरकारी, अब जाँदै हुनुहुन्छ। सो अब जाँदै हुनुहुन्छ। आज हामी कहीँ पनि गएनौँ साथीहरू, घर जाँदैछु चुपचाप आज। कहिले अब इन्सान आज, तर दादा चाहिँ जानुहुन्छ है, दादा डेली जानुहुन्छ। पुऱ्याइदिँदैछु। जाँदै हुनुहुन्छ सिटीको खोजीमा।
के हो त्यो जमघटो मानुस?
मेरो चाहिँ अस्ति नै सामान आएको छ यहाँ, कति गते आयो, आज म लिन आउँदैछु। मेरो सामान दिदी। कहिले आएको थियो मेरो सामान?
सामान अस्ति।
एक हप्तै हुन आँट्यो। मेला गर्दा गर्दा फुर्सदै भएन। So I got my parcel, guys, सामान। अनि यो चाहिँ बेतामोडबाट मैले अस्तिको भ्लगमा सेयर गरेको थिएँ नि तपाईँहरूलाई कि निम्तो आएको छ मलाई। सो निम्तो पनि लिएँ आज। अनि मलाई लास्ट करेन्ट खानु मन लाग्यो हौ, करेन्ट चाउचाउ, करेन्ट किन्छु म। हिजो एउटा ड्रेस मगाएको थिएँ, अनि यो चाहिँ, यो त अस्तिकै हो, एक हप्ता भइसक्यो दिदीले रिसिभ गरिदिनु भएको, अनि लिनै पाएको थिएन क्या, अनि आज लिएँ। अनि दुईवटा अनबक्सिङ गरेर देखाउँछु ल तपाईँहरूलाई। एउटा चाहिँ म आफ्नो मेलामा लगाउन किनेँ, आफ्नो 25 गतेको मेलामा। यो चाहिँ अब यो नत्र त्यो घरमा छ त्यो वाला कि धनियाँ मेलामा लगाउँछु, एउटा चाहिँ आफ्नो मेलामा लगाउँछु 25 गते, त्यसपछि भयो। मैले एकचोटि के के किनेँ, साडी त मेरो बुढाले किनिदिनु भयो मलाई, अनि एउटा वान पिस चाहिँ ड्याडीले किनिदिनु भयो। मैले पाँचवटा लुगा किनेको छु यो वैशाखमा सब जम्मा। अनि एउटा अरू चाहिँ मैले आफै किनेँ आफ्नो पैसा लिएर, आफ्नो पैसाले किनेँ मैले।
अब कुन पैसा तपाईँहरूलाई थाहा हुँदैन, तपाईँको मायाले मेरो त कामै त्यही हो। मतलब अहिले त बुढाले पठाइदिनु भएको छैन नि त पैसा, अनि सब थोक म आफै गरिरहेको छु। अहिलेसम्म खाएको छुइनँ। ड्याडीको चाहिँ नाइट ड्युटी हो नि त, अनि ड्याडी चाहिँ गइसक्नुभयो। हामीले चाहिँ खानै खाएको छुइनँ। दिउँसोको छ, मासु पनि छ, तरकारी पनि छ, भात पनि छ, सब थोक छ। मम्मी पनि उता छिमेकीकोमा जानुभएको छ गफ कुराकानी गर्न। सो म चाहिँ भोक लाग्यो भने खान्छु एकछिन, अनि म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु ल। यो चाहिँ हिजो आएको, यो त अस्ति नै दिदीले रिसिभ गरिदिनु भएको। सबभन्दा सुरुमा चाहिँ यो कार्ड अनबक्सिङ गरौँ ल। यस्तो यत्रो टाढा मलाई पठाइदिनु भयो होइन कल्पनाले, तर कसरी गर्नु रे, त जानु पाएन। अस्मिता विजयलाई पनि इन्भिटेसन आएको थियो, अनि उनीहरू पनि जानु पाएन अरे। सो सरी, बुढा भएको भए म फिक्स जान्थेँ, फिक्स जान्थेँ। मलाई बसमा कति अप्ठ्यारो लाग्छ कि गाह्रो लाग्छ ट्राभल गर्न, प्लस मेरै बिहे, प्लस मेरै मेलाको दिन, मेलाभन्दा एक दिन अगाडि। ए देख्नु है, यही मिति साल वैशाख 12 गते 25 अप्रिल 2026 शनिबारका दिन रात्रि लगनमा सुविवाह सम्पन्न हुने निश्चय भएको हुँदा उक्त वैवाहिक कार्यक्रमका उपस्थिति भई नववर वधुलाई सुखद दाम्पत्य जीवनको आशीर्वाद प्रदान गरिदिनु हुन सादर आमन्त्रण गर्दछौँ। ल भन्नु, 12 गते ठ्याक्कै मेरो मेलाको दिन, म जान पाउँछु। अनि आज सायद प्रीति भोज होला होइन, हाम्रो जस्तो बिहे हो भने प्रीति भोज 13 गते। अनि आज त मेरो के भन्छ पाहुनाहरू त बेलुका बेलुकातिर जानुभयो, किनभने भएर दिन पानी पऱ्यो, भएर दिन आज 13 गते कतिको पानी पर्थ्यो। अब को कसको एरियामा पानी पर्थ्यो त भन्न सक्दिनँ होइन, तर हाम्रो एरियामा चाहिँ गुदु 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 हाट पानी पऱ्यो एकदम। मेरो मम्मीहरू चाहिँ अलिकति पानी छुटाएको थियो नि, त्यही टाइममा निक्लिनु भयो। अनि खनारमा फेरि पानीलाई लगाएर लियो, अनि लुक्नु भएको थियो कसको घरमा। ए so sorry ma'am, so sorry. भेट्लु नम्बर कहाँ छ? सो अब बुढा आएपछि म आउँछु नि, यतिकै आउन सकिनँ नरिसाउ है, सो सरी। छाबे जे छ त्यहाँ ल आफ्नो त्यहाँ जे छ छाबे। Thank you so much. Lakshmi Chaudhary, Neta Chowk, Morang. राम्रो पनि लागिरहेछ। लुगा अनबक्सिङ गरौँ ल। यो चाहिँ यो कलर चाहिँ मैले लगाएको छुइनँ, यो कलर लगाएको मैले। के कलर भन्छ यसलाई? ग्रे कलर सायद, ग्रे कलर यस। यो चाहिँ बडीकन हो साथीहरू, बडीकन हाफवाला हो, लङ छ फुल एकदम। यो बडीकन हो हाफवाला। यो कलर चाहिँ फर्स्ट टाइम लगाउन आँटेको म, राम्रो लाग्यो, त्यही भएर मगाएँ मैले। अब यो लगाएपछि मात्र थाहा हुन्छ कि कस्तो देखिन्छ मलाई लगाउँदा। अब कुन मेलामा लगाउँछु त थाहा छैन, अब 25 गते लगाउँछु कि गिधनिया मेलामा लगाउँछु, सायद 25 गते लगाउँछु होला, त्यस्तै फिल भइरहेको छ मलाई चाहिँ। यही हो, यसलाई चाहिँ ग्रे कलर I think भन्छ होला। बडीकन हो साथीहरू, लङ छ एकदम, कट सर्ट चाहिँ छैन। अब नेक्स्ट अर्को अनबक्स गर्छु। मेरो बुढाले चाहिँ मलाई के भन्नुहुन्छ, म चाहिँ बुढालाई बिजनेस स्टार्ट गर, बिजनेस स्टार्ट गर भन्नुहुन्छ नि त, अनि म चाहिँ अरू अरू पनि देखाइदिन्छु क्या, जस्तै अब डिलर भयो, जुत्ता चप्पल भयो, अरू अरू कस्मेटिक केक सेक के के को देखाइदिन्छु क्या। मेरो बुढाले नो, केही गर्नु पर्दैन कुनै बिजनेस, त्यसलाई लुगाकै दोकान खोलिदिन्छु, लुगाकै लगाएर बस। थाहा छ नि त म कति मतलब सपिङ गर्न मलाई यस्तो मनपर्छ, एकदम लुगाहरूको एकदम सोख क्या। अनि आफ्नो दोकान भयो भने त अघाउँछु नि त होला, अब आफ्नो घरमा जे चिजको रोग हुन्छ त्यो खानालाई अघाउँछु, त्यस्तै लुगा पनि लगाउन अघाउँछु होला। तर म बिजनेस लुगाको पसल खोल्यो भने यो सब थ्रिफ्ट गर्छु, पसल त गर्नु पऱ्यो नि होइन साथीहरू। यो पनि बडीकनै हो। मलाई बडीकन आजकल के साह्रो मन परेको होला। यो कलर पनि सायद यो पनि हाफै हो, तर यसमा चाहिँ आउटर छ। यो पनि एकदम लङ लङ हो, एकदम लङमा छ यो पनि। देख्न सक्नुहुन्छ लम्बाइ चाहिँ यसमा पनि कट सर्ट चाहिँ छैन, यस्तो छ। अनि यसको आउटर देखाउँछु ल, राखिदियो नि त्यो एउटा। यो चाहिँ आउटर हो गाइस, कति सानो हेर्नु न, फुलवाला छ, त्यही भएर मलाई मन पऱ्यो, फुलवाला भएर। यो चाहिँ आउटरवाला हो। यो चाहिँ ब्राउन कलर होइन, अनि यो चाहिँ ग्रे कलर, दुइटै बडीकन हो। अब लगाएपछि यो कुन बेलामा लगाउँछु म भिडियो बनाइहाल्छु होइन भ्लगमा। सो किप वाचिङ गाइस मेरो भ्लगहरू।
Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो आज फेरि कन्टिन्यू गर्दैछु। अनि मैले खाना पनि पकाइसकेँ। अनि आज खानामा के के पकाएको छु देखाउँछु ल तपाईँहरूलाई। यसमा छ उसना भात मेरो सासूको, अनि यसमा हाम्रो भात। अनि यहाँ चाहिँ मैले आज कटहर पकाएको छु, कटहरको तरकारी। अनि यहाँ बा के भन्नु साथीहरू, जुन साल आँप फलो भने नि बा, योचोटि यता सबैको आँप फुलेको थियो एकदम एकदम वाला, घिघिरी फर्नेवाला के। तर यस्तो झरिरहेछ नि आँप, डेली यति यति झर्छ यति। अहिले पनि हावा यस्तो चलिरहेछ, झरिरहेछ उता आँप यत्रो यत्रो। अनि मेरो सासूले बिहानै टिपेर सब बनाए सनाएर ल्याइदिनु भयो क्या, काटकुट पारेर पकाऊ भनेर। सो यो चाहिँ हाम्रो हो, यो यसमा चाहिँ चिनी मिक्स गरेको छौँ हामीले। अनि यो चाहिँ मम्मीको लागि हो, यसमा नुन हालेको छु, अरू सब थोक मरमसला। यसमा चाहिँ चिनीवाला चाहिँ एकदम हल्का मिठो लाग्छ के, खट्टी मिठी जस्तो। सो अब हामी खाना खान आँटेको। कटहरको साग चाहिँ, म चाहिँ पाकेको कटहर खाँदिनँ क्या, साग चाहिँ मनपर्छ मलाई, तरकारी कटहरको बरु। सो म चाहिँ अब चल्दिएको है चोकतिर। बाफ्रे, यस्तो हावा चलिरहेछ नि साथीहरू, पातलो मान्छे त उड्छ, मै त यहाँ उड्न लागिसकेँ। सोझे डुन भयो यार, बाफ्रे। आम चाहिँ फेरि यति ले घरमा मरि मरि खोज्दै थिएँ म चाहिँ, सल कहाँ राखेँ, सल कहाँ राखेँ, यहाँ अर्को सल लिएँ। सल चाहिँ यहाँ हेर्नु न कहाँ झुन्डाएर राखेको छु। म त सफै गेरी गजनी गजनी भइसकेको छु यहाँ हेर्नु त। ओ बाप्रे भगवान्, आम बिहानै त्यत्रो अचार बनाएँ खट्टी मिठी, सब खैजो रे। मलाई कुनै दिन रिस उठ्यो भने नि मार झठा मार झठा दिन्छु म, ढोक्कनै ढोक्कन बाँस लिएर सब झारिदिन्छु। आखिर यतिकै झरिरहेछ उहाँ हेर्नु त, त्यो चाहिँ के हो यो? अनि आज मेरो मरदको छुट्टी हो, सोमबार छुट्टी हुन्छ। छुट्टीको दिन त मान्छेहरू भरि दिन बोल्छ होला होइन, तर मेरो मम्मी ड्याडी त, मेरो ड्याडी पहिला विदेशमा हुनुहुन्थ्यो नि त, बोल्नुहुन्थ्यो, भरि दिन हिँड्थ्यो, भरि दिन छुट्टीको दिन। मेरो त मरद घोडा बेचेर सुत्नु भएको छ अहिले। उठ्नुहुन्छ छुट्टीको दिन एकदम ढिलो उठ्नुहुन्छ क्या, अनि उठेपछि खानासाना खानुहुन्छ, मलाई कल गर्नुहुन्छ, अनि नुहाउन जानुहुन्छ, लुगा धुनुहुन्छ, एक हप्ताको लुगा, अनि सुत्नुहुन्छ। अब कतिखेर उठ्नुहुन्छ अनि कल गर्नुहुन्छ। तबसम्म म चोक पनि पुगेर आइसक्छु। घरमा त साला एनी टाइम कुरा गर्दा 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 12 बजाइदिन्थ्यो होइन, झगडा सगडा के के भइरहेको छ नि त बुढाबुढीसँगै भयो भने। तर उहाँ गयो भने त साला त गफै निक्लिँदैन रे, के गर्नु नगर्नु, यतिकै लिहारी के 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 गरिरहेको हुन्छ होइन मोबाइलमा। मोबाइल चाहिँ भिडियो कल गरेर छोडिदिन्छु अगाडि, कुनै कुरै निक्लिँदैन, कुरै सिद्धिन्छ विदेश जाने बित्तिकै मेरो। उताबाट त झन् केही कुरै छैन बुढालाई सुनाउने होइन, त्यहाँ ड्युटी जानुहुन्छ, आउनुहुन्छ, भात खानुहुन्छ, उहाँको त रोजमर्रा जिन्दगी होइन। मेरो चाहिँ घुम्न जान्छु, मेला गर्छु, के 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 किन्छु, त्यहीहरू सुनाउँछु। त्यही हो, वान साइडेड कन्भर्सेसन मात्रै हुन्छ हाम्रो, मेरो तर्फबाट मात्रै गिभिङ गिभिङ, उहाँ चाहिँ टेकिङ टेकिङ क्या, त्यस्तो खालको म मात्रै बोल्छु। अनि यहाँ चाहिँ मेरो ऐना, जहिले ऐना हेरेर जान्छु यहाँ। अब फेरि चोकबाट आउँछु, अनि चोकमा के के हुन्छ, के गर्छु, के के गरेर आएँ, त्यही सुनाउँछु, मै सुनाउँछु खालि सब थोक। अब बुढालाई सुनाउने के चाहिँ छ र, होइन। अनि आज चाहिँ 12को एक्जाम स्टार्ट होइन, 14 गतेदेखि। मेरो साथी पनि एक्जाम दिन गएको छ होला। हिजोसम्म लाइभ, मेरो लाइभमा थियो, भन्दैछु पहर काम चाहिँ आजदेखि चाहिँ मोबाइल चलाउँदिनँ अरे, आजदेखि। हिजो रातसम्म चाहिँ चलायो, आजदेखि चाहिँ चलाउँदैन अरे। अनि म चाहिँ दुईवटा कामले चोक जाँदैछु। एउटा मलाई कुर्ता ल्याउनु छ, अनि अर्को चाहिँ यो जुन सामान मैले हिजो अर्डर गरेको थिएँ नि दुईवटा, एउटा त राम्रै भयो, तर अर्कोवाला चाहिँ अब मैले भनेको थिएँ कि म 46, 47 केजी छु, त्यस्तै 47, अनि मेरो हाइट 5 फिट हो, अनि चेस्ट साइज पनि भनिदिएँ, तर अरू खै म दुब्लाएँ कि क्या हो, लुज भयो मलाई, अनि लामो पनि भयो लेन्थमा पनि।
त्यही भएर म चाहिँ उहाँ दिदीकोमा जाँदैछु, महालक्ष्मी वस्त्रालय। अनि दिदीलाई भन्छु कि दिदी यो बेच्नु तपाईँ, मलाई पैसा दिनु, बरु घाटा लगाएर दिनु, मैले कतिमा किनेको छु त्योभन्दा चाहिँ 200-300 रुपियाँ कमाइदिनु, तपाईँ जतिमा बेच्नुहुन्छ बेच्नु भनेर भन्छु। अब हेरौँ दिदी मान्नुहुन्छ कि मान्नुहुन्न। मान्नुहुन्छ जस्तो त लागिरहेछ। Let's see. Loose भयो क्या मलाई, पेटैमा लुज भयो, पुरा भित्र सटेको छ नि त मेरो पेट, अनि त्यस्तो अर्कै खालको देखियो क्या। अलिक मभन्दा सायद 50 जस्तै 50 क्रस 55 केजीसम्मलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। 50देखि 47, 48, 49 केजीको लागि त भएन होला, किनभने मलाई लुज भयो नि त, म 47 केजी छु। इटा कुन सिला छ? बर्ती? कुर्ता छेको। ड्रेस चाहिँ म यता देखाइदिन्छु। यो ड्रेस के? ए गिर्ने बच्चा। यो ड्रेस म बेच्न आँटेको अब। म्याच त मलाई जुन कलरले पनि गर्छ, एकचोटि मैले रोजेँ भने त्यसले मलाई म्याच नगर्ने त कुरै भएन होइन। राम्रो त राम्रै देखिरहेछ त्यही पनि। अब म पनि लुगा व्यापारी साथीहरू, म पनि लुगा बेच्छु है, मबाट पनि लुगा किन्नु तपाईँहरू। अब किन्ने कि नकिन्ने दिदीसँग लुगा? हेर्नु साथीहरू, म सामान बेच्न आएको थिएँ, यिनीहरूले मेरो फाइदा उठाउँदैछ। ड्रेस लगाएर पुतला बनाइदिन्छ मलाई। मैले चाहिँ यो वान पिस लगाएको छु, यस्तै डिजाइनको छ मसँग वान पिस। यसरी तयार गरिदियो भने मलाई कति राम्रो लाग्छ। एउटा नुहाउने नुहाइदिने मान्छे पनि भएको भए सब्जी मतलब चन्द्रिकाको यो तयार गर्छ हमरा, अब त्यहाँ तयार गर। मरदको छुट्टी हो आज, मेरो मरद। डिजाइन यस्तो। अहिले मैले यो ड्रेस लगाएको छु, मसँग चाहिँ सेम यस्तै वान पिस छ घरमा, ओरेन्ज कलर छ मसँग। सो यो लास्ट दुईवटा वान पिस लगाएर बनाइदिन्छु दिदीलाई। अब हेल्प गरेपछि त रिटर्न ब्याक दिनु पर्यो नि त होइन साथीहरू। सो मैले चाहिँ लुगा बेचेर आइसकेँ साथीहरू, ल भिडियो बनाइदिएँ। दिदीको आइडीमा अब हाल्नुहुन्छ, कतिखेर हाल्नुहुन्छ। अनि म जस्तो सोचिरहेको थिएँ क्या, लुगा बिकेपछि अनि चाहिँ मलाई पैसा दिनुहुन्छ जस्तो लागेको थियो, तर लुगा दिएँ पैसा दिनुभयो। सोचिरहेको थिएँ अब बिक्छ कहिले, बिक्न त बिकिहाल्छ होइन पसलमा त लगेपछि, अनि कहिले पैसा दिनुहुन्छ भनेर लागेको थियो, तर दिइहाल्नुभयो पैसा। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि take care, love you, good night guys. भर्खर सुतेर उठेँ बाप्रे, बाई गाइज।